काटेर यस्तो लामो लामो काट्नुपर्छ यसरी। अब भयो, बस। यस्तो लामो लामो काट्नुपर्छ। यो चाहिँ हो रेड पेपर चिकनको लागि यस्तो कटिङ गर्नुपर्छ। अब यसलाई मेन्टेन गर्नुपर्छ, म्याग्नेट।
यहाँ मैले राखेको थिएँ नि सिँगान पुस्ने। मेरा काम यहाँ रुमाल खोइ। यहाँनिर सिँगान पुस्ने राखेको थिएँ।
चिकन रेडी। अब यसलाई चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। अब यहाँ फ्राई गर्नुपर्छ ओइलमा। यसरी, यसरी। अब यो फ्राई हुँदै गर्छ। हामी चाहिँ अब यसको लागि रेडी गर्नुपर्छ, मसलाको लागि। यो चाहिँ फ्राई भएर रेडी भइसक्यो। अब यसको लागि मसला लागि सेटिङ गर्नुपर्ने हुन्छ। अब सेटिङ गर्दैछु। यी आलु यसरी, अनि यसलाई काट्नु स्लाइस।
आम्लेट फेरि नखानु ल, आम्लेट नखानु, आम्लेट गराउनु पर्छ ल। यसो मुर्गा।
यो भयो आलु चिप्स, एउटा प्लेट। भयो।
ஆமா.
त्यो पेपर बोर्ड लाग्ने। यो चाहिँ मसला लागि रेडी भयो। धनियाँ, ग्रिन चिल्ली, प्याज अनि क्याप्सिकम अनि यो आलुलाई चाहिँ चिप्स बनाउनुपर्छ, फ्राई गर्नुपर्छ। यहाँ चिप्स चाहिँ फ्राई हुँदैछ। अघि देखाएको थिएँ नि आलु काटेर राखेको, आलु चिप्स रेडी हुँदैछ। यो चाहिँ त्यो साइड डिसमाथि लगाएर दिनुपर्छ। अनि यहाँ कराई बसाइसकेको छु। तेल हल्का, त्यहाँपछि अघि काटेर राखेको मसलाको लागि यसलाई चाहिँ एकछिन भुट्नुपर्ने हुन्छ। यसरी यसलाई चाहिँ यसरी भुट्नुपर्छ, अलिकति पेस्ट लगाउनुपर्छ। बस, यो भयो। अब यहाँ मसला लाउनु पर्ने हुन्छ। मसला हो, यहाँ हल्का पेपर, हल्का अजिनामोटो, हल्का चिल्ली पाउडर, टमाटर सस हल्का टच, अनि निमक चाहिँ स्वाद अनुसार भयो। यसलाई एकछिन भुट, हल्का पानी ग्रेभीको लागि। त्यहाँपछि हल्का कलर, रेड कलर। त्यहाँपछि अघि राखेको चिकन यसरी हालेर अनि मिक्स गर्नुपर्ने हुन्छ। यसरी हामीहरूको चिकन बनेर रेडी भयो, रेड पेपर चिकन। हेर्नु सक्नुहुन्छ होला, रेड पेपर चिकन बनेर रेडी भयो। अब यहाँ चाहिँ अघि देखाएको थिएँ नि चिप्स, चिप्स चाहिँ हाल्नुपर्छ यसरी गरेर। चिकनको माथिदेखि यसरी हालिदिनुपर्छ यसलाई चाहिँ। यसरी।
अनि माथिदेखि हल्का पेपर छर्किदिनुपर्छ यसरी। बस, यो चाहिँ भयो हामीहरूको रेड पेपर चिकन रेडी। अनि अलिकति धनियाँ, बस रेडी भइगयो। यसरी नै बनाउनु होला रेड पेपर चिकन।
அது ஒன்றா சொல்லியிருக்காங்கல்ல, ஒன்றா வாங்கிட்டு வந்துருப்பேன்.
चिकन।
தக்காளி எவ்வளவு?
2 கிலோ। यसरी नै बनाउनु होला। दामी, दामी।